आजको खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नयाँ कन्सल्टेन्सी खोल्न 25 लाख रुपैयाँ धरौटी राख्नुपर्ने, गलत परामर्शले विद्यार्थी अलपत्र परे कन्सल्टेन्सीले क्षतिपूर्ति तिर्नुपर्ने।
मन्त्रालयको वेबसाइटमै एकीकृत ड्यासबोर्ड सार्वजनिक, सहकारीदेखि नापी मालपोत र सुकुम्बासी प्रगति विवरणसम्म एकै ठाउँमा हेर्न सकिने।
जेनजी आन्दोलन र चुनावी परिणाम पश्चात पुराना राजनैतिक दलहरूभित्र खैलाबैला, वाम एकताको चर्चा फेरि चुलियो।
संसदको नियमावली अदालतको कठघरामा, कंग्रेसपछि एमाले पनि सर्वोच्च जाँदै, युएईमा 111 नेपाली कैदीबन्दीलाई आम माफी।
एमाले नेता विष्णु पौडेलको हिरासत बसाई झन लम्बियो, 5 दिनको म्याद थपेर अनुसन्धान हुने।
बहराइन र कुवेतमा इरानको आक्रमणपछि मध्यपूर्वमा संकट चुलियो। अमेरिकी कारबाहीका लागि आफ्नो भूमि प्रयोग गर्न नदिन इरानको कडा चेतावनी।
र मलेसियामा हुने ACC under 19 women's premier कपका लागि सोनी पाखरिनको कप्तानीमा 14 सदस्यीय नेपाली टोलीको घोषणा। आजको खबरमा खबर सहयात्री कवि थापासँगै कुल तामाङको नमस्कार।
आज मिति 2083 साल असार 25 गते बिहिबार, सन् 2026 जुलाई 9 तारिक, नेपाल सम्बत 1146।
आज बिहान 5:14 झुल्किएको घाम बेलुकी 7:02 अस्ताउनेछ।
हाम्रो यस च्यानलबाट तपाई कस्ता सामग्री अपेक्षा राख्नुहुन्छ? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै समाचारका लागि लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।
आजको खबर सुरु गरौं। संसदमा भएको घटनाबारे छानबिन गर्न गठित समितिले प्रतिवेदन सभामुखलाई बुझाएको प्रसङ्गबाट। प्रतिनिधि सभामा भएको घम्साघम्सीको घटनाबारे छानबिन गर्न गठित समितिले आफ्नो प्रतिवेदन सभामुख डोलप्रसाद अर्याललाई बुझाएको छ। गत जेठ 17 गतेको बैठकमा सांसदहरूबीच भएको मर्यादा विपरीतका कार्य र हुलमुलबारे संसद सचिवालयका सचिव प्रकाश अधिकारीको संयोजकत्वमा गठित समितिले बुधबार प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा बैठकका क्रममा डेस्कमाथि चढेका र भिडियो संवाद गर्ने सांसदहरूको नाम र विवरण समावेश गरिएको छ। विशेष गरी भिडियो फुटेजका आधारमा नेकपा एमालेकी सांसद रिङ्गला यादव र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीको गतिविधिलाई प्रतिवेदनमा समेटिएको संसद सचिवालय स्रोतले जनाएको छ। समितिका संयोजक प्रकाश अधिकारीका अनुसार संसदमा ठूलो भौतिक क्षति नभए पनि आगामी दिनमा सभालाई व्यवस्थित र मर्यादित बनाउन अपनाउनु पर्ने कदमका बारेमा सुझाव दिएको छ। मर्यादा विपरीत काम गर्ने सांसदहरूलाई सचेत गराउने वा कारवाही गर्ने भन्ने कुरा प्रतिनिधि सभा नियमावली बमोजिम सभामुखकै तजबिज र अधिकारमा निहित रहने प्रतिवेदनको निष्कर्ष छ। संसदलाई मर्यादित बनाउन सांसदहरूलाई अभिमुखीकरण र तालिम दिनुपर्ने सुझाव समेत प्रतिवेदनमा समेटिएको छ।
सरकारले नेपाल सरकारको मुख्य सचिव पदमा गोविन्द बहादुर कार्कीलाई नियुक्त गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव कार्कीलाई मुख्य सचिवमा नियुक्त गर्ने निर्णय गरेको हो। बैठकले काठमाडौँ उपत्यका विकास प्राधिकरणको विकास आयुक्त पदमा सुरज शाक्यलाई नियुक्त गर्ने निर्णय समेत गरेको छ। शिक्षा तथा खेलकुद मन्त्री एवं सरकारका प्रवक्ता सस्मित पोखरेलका अनुसार बुधबारको बैठकले दुई महत्वपूर्ण नियुक्ति सहित 8वटा निर्णय गरेको छ। मन्त्री परिषदले कैलालीको गेटा अस्पताललाई शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको शिक्षण अस्पतालको रूपमा सञ्चालन गर्न स्वीकृत पनि प्रदान गरेको छ। यस्तै बैठकले विदेशी शैक्षिक कार्यक्रम नियमावली, शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा नियमावली र कारागार नियमावली 2083लाई स्वीकृत गरेको छ। यसका साथै मानव अधिकार सम्बन्धी छैटौं राष्ट्रिय कार्य योजना र भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीतिक योजना समेत स्वीकृत गरिएको सरकारका प्रवक्ता पोखरेलले जानकारी दिनुभयो।
अब नयाँ कन्सल्टेन्सी खोल्न र शाखा विस्तार गर्न अनिवार्य रूपमा 25-25 लाख रुपियाँ धरौटी राख्नुपर्ने भएको छ। मन्त्री परिषदले शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा नियमावली स्वीकृत गरेसँगै कन्सल्टेन्सी व्यवसायमा सरकारले कडा नियम लागू गरेको हो। नयाँ व्यवस्था अनुसार परामर्श संस्थाको अनुमति र नवीकरण दस्तुर 50,000 तथा प्रति शाखा 20,000 तोकिएको छ। यस्तै भाषा परीक्षणका लागि 5 लाख, पूर्व तयारी र भाषा शिक्षणका लागि 1 लाख रुपियाँ धरौटी कायम गरिएको छ। नयाँ नियमावली अनुसार अब शिक्षा मन्त्रालयको अनुमति बिना कुनै पनि शैक्षिक मेला, प्रदर्शनी वा सेमिनार आयोजना गर्न पाइने छैन।
परामर्श संस्थाहरूमा स्वदेशी लगानी मात्र हुनुपर्ने र विदेशी लगानी भएका संस्थाहरूले एक वर्षभित्र आफ्नो स्वामित्व परिवर्तन गरिसक्नुपर्ने प्रावधान राखिएको छ। परामर्शदाताको योग्यता कम्तीमा स्नातक तह उत्तीर्ण हुनुपर्नेछ भने संस्थाको कार्यालय भूकम्प प्रतिरोधी, फायर फाइटिङ जडित र अपाङ्ग मैत्री हुनुपर्ने मापदण्ड पनि तोकेको छ। कन्सल्टेन्सीको गलत परामर्शका कारण विदेशमा विद्यार्थी अलपत्र परेमा वा कलेज अवैध ठहरिएमा कन्सल्टेन्सीले आफैले क्षतिपूर्ति तिर्नुपर्नेछ। विद्यार्थीमाथि आर्थिक शोषण वा ठगी गर्ने, अनुमति नवीकरण नगर्ने र कर नतिर्न संस्थाको अनुमति रद्द गरी धरौटी समेत जफत गरिने नियमावलीमा उल्लेख छ।
प्रतिनिधि सभा नियमावलीको केही व्यवस्थाले संविधान मिचेको दावी गर्दै नेकपा एमाले पनि सर्वोच्च अदालत जाने निर्णय गरेको छ। गत जेठ 17 गते संसदबाट पारित नियमावलीका कतिपय नियमहरू संविधानसँग बाझिएको भन्दै एमाले रिट दर्ताको तयारी गरेको हो। यसअघि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले पनि यही विषयलाई लिएर सर्वोच्च जाने निर्णय गरिसकेको छ। प्रतिनिधि सभा नियमावलीको नियम 140 र 259 मा रहेका व्यवस्थाहरूले संविधानको मर्ममाथि आघात पुर्याएको एमालेको निष्कर्ष छ। विशेष गरी संविधान संशोधन जस्तो गम्भीर विषयमा दुवै सदनको 2/3 मत गणना गर्ने अधिकार सभामुखलाई दिइनु र सभामुखलाई विशेषाधिकार तोकिनु असंवैधानिक भएको एमाले निकट कानून व्यवसायीहरू बताउँछन्। यस्तै नियमावलीको नियम 247मा 3 वर्षभन्दा बढी कैद सजाय हुने वा नैतिक पतन देखिने फौजदारी कसुरमा थुनामा परेका सांसदलाई मात्र निलम्बन गर्ने व्यवस्था राखिएको छ। यसले फौजदारी कसुरमा मुछिएका अन्य सांसदहरूलाई उन्मुक्ति दिन खोजेको र प्रचलित नेपाल कानूनलाई निष्प्रभावी बनाएको भन्दै एमाले आपत्ति जनाएको छ। सुरुमा कांग्रेस र एमाले एकैसाथ अदालत जाने छलफल भए पनि अब छुट्टा छुट्टै रिट दर्ता गर्ने तयारी भएको छ। कांग्रेसले सम्भवतः आज बिहिबार नै सर्वोच्चमा रिट दर्ता गर्ने वरिष्ठ अधिवक्ता यदुनाथ खनालले जानकारी दिनुभयो। कंग्रेसका तर्फबाट राष्ट्रिय सभा संसदीय दलकी नेता कमलादेवी पन्त, सचेतक पदमबहादुर परियार, प्रतिनिधि सभाका उपनेता अभिषेक प्रताप शाह र प्रमुख सचेतक वासना थापाले सभामुख डोल प्रसाद अर्याल विरुद्ध रिट दायर गर्ने तयारी गर्नु भएको छ। एमाले पनि आफ्नो रिटको मस्यौदा अन्तिम चरणमा पुर्याएको छ।
मन्त्रीहरूलाई उद्योगी व्यवसायी नभेट्न निर्देशन दिएका प्रधानमन्त्री बालेन शाहले निजी क्षेत्रका प्रतिनिधिसँग औपचारिक छलफल सुरु गर्नुभएको छ। फागुनको निर्वाचनपछि सरकार गठन भएसँगै उद्योगी व्यवसायीहरूमाथि सुरु भएको धरपकड र संवादहीनताका कारण त्रसित बनेको निजी क्षेत्रलाई प्रधानमन्त्री शाहले बुधबार आफ्नै कार्यकक्षमा बोलाएर छलफल गर्नुभएको हो। छलफलका क्रममा प्रधानमन्त्री शाहले देश बनाउने काम निजी क्षेत्रकै भएको स्पष्ट पार्दै व्यवसायीहरूलाई नडराउन आश्वासन दिनुभयो। उहाँले देशको आर्थिक विकास, लगानी विस्तार र उत्पादन वृद्धिमा निजी क्षेत्र सरकारको महत्त्वपूर्ण साझेदार रहेको भन्दै व्यावहारिक समस्या समाधान गर्न सरकार तयार रहेको प्रतिबद्धता जनाउनुभयो। यसअघि व्यवसायीहरूसँग दूरी बढाएको सरकारले आगामी आर्थिक वर्षमा 7% आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न निजी क्षेत्रको साथ अनिवार्य ठानेर यो छलफल अघि बढाएको विश्लेषण गरिएको छ। प्रधानमन्त्रीसँगको यो भेटलाई निजी क्षेत्रले आइस ब्रेकका रूपमा लिँदै सकारात्मक तरङ्ग पैदा भएको बताएको छ।
नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलको हिरासत बसाई झन लम्बिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धानको फन्दामा परेका पौडेल विरुद्ध अदालतले फेरि कडा एक्सन लिएको छ। बुधबार विशेष अदालतका न्यायाधीशद्वय नारायण प्रसाद पौडेल र विदुर कोइरालाको संयुक्त इजलासले अनुसन्धानका लागि 5 दिनको म्याद थप गरिदिएको हो। गएको जेठ 8 गते सुर्खेतबाट अप्रत्याशित रूपमा पक्राउ परेका पौडेलमाथि यो चौथो पटक म्याद थपिएको हो। यसअघि जेठ 9 गते 7 दिन, 15 गते 3 दिन र 18 गते 6 दिनको म्याद लिएर अनुसन्धान गरिरहेको विभागले अझै प्रमाण जुटाउन बाँकी रहेको भन्दै समय मागेको थियो। यता पौडेललाई हिरासत मुक्त गराउन उनकी श्रीमतीले हदैसम्मको प्रयास गरेकी थिइन्। गैरकानूनी रूपमा हिरासतमा राखेको दावी गर्दै रिहाईको मागसहित सर्वोच्च अदालतमा दायर गरिएको बन्दी प्रत्यक्षीकरणको रिट भने सर्वोच्चले सिधै खारेज गरिदिएको छ। सर्वोच्चको यो आदेशसँगै पौडेल पक्षलाई ठूलो कानूनी धक्का लागेको छ। अब उनले हिरासतमै बसेर अनुसन्धानको सामना गर्नुपर्ने भएको छ।
संयुक्त अरब इमिरेट्स अर्थात् युएई सरकारले विभिन्न कसुरमा त्यहाँका कारागारमा रहेका 111 जना नेपाली कैदी बन्दीलाई आम माफी दिएको छ। मुस्लिम समुदायको महान चाड ईद अल अदाको अवसरमा युएई सरकारले ती नेपालीहरूलाई शाही आम माफी दिएको हो। परराष्ट्र मन्त्रालयले बुधबार एक विज्ञप्ति जारी गर्दै नेपाली नागरिकहरूलाई आम माफी दिएकोमा युएई सरकारप्रति हार्दिक आभार तथा धन्यवाद प्रकट गरेको छ। नेपाल सरकारको निर्देशनमा आबुधाबी स्थित नेपाली दूतावासले गरेको निरन्तरको अनुरोध र पहलपछि युएई सरकारले यो निर्णय लिएको मन्त्रालयले जनाएको छ। आम माफी पाएका नेपालीहरू अन्य कुनै कानुनी मामिला वा यात्रा प्रतिबन्धमा नरहेको खण्डमा युएईको कानुनी र प्रशासनिक प्रक्रिया पूरा गरेर चाँडै नेपाल फर्कन पाउने परराष्ट्र मन्त्रालयले उल्लेख गरेको छ। सरकारले यस कदमलाई नेपाल र युएई बीचको प्रगाढ द्विपक्षीय सम्बन्ध र बलियो मित्रताको प्रतीकको रूपमा लिएको छ। यसैबीच संयुक्त अरब इमिरेट्स युएईका वैदेशिक व्यापार मन्त्री थानी बिन अहमद अल जेयुदी औपचारिक भ्रमणका लागि काठमाडौँ आइपुग्नु भएको छ। व्यापार मन्त्री जेयुदी गैराती करिब 11:30 बजेतिर काठमाडौँ ओर्लिनु भएको हो। नेपाल बसाइका क्रममा उहाँले परराष्ट्र मन्त्री शिशिर खनालसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ भने प्रधानमन्त्री बालेन्द्र शाहसँग पनि शिष्टाचार भेट गर्ने सम्भावना छ। भ्रमणको एजेन्डा सार्वजनिक नगरिए पनि 7 लाखभन्दा बढी नेपाली श्रमिक कार्यरत रहेको युएईसँगको यो उच्चस्तरीय भ्रमणलाई विशेष चासोका साथ हेरिएको छ। आफ्नो देशको आर्थिक पहुँच विस्तारमा सक्रिय रहँदै आउनुभएका मन्त्री जुयेदु बिहिबार र शुक्रबार विभिन्न उच्चस्तरीय बैठकहरूमा व्यस्त रहनुहुनेछ। उहाँ भोलि साँझ स्वदेश फर्कने कार्यक्रम छ।
नेपाल राष्ट्र बैंकले बैंकहरूमा कर्जा डुब्ने जोखिम तीव्र रूपमा बढ्दै गएको चेतावनी दिएको छ। राष्ट्र बैंकले हालै सार्वजनिक गरेको बृहत आर्थिक प्रतिवेदन अनुसार बैंकहरूले दिएको ऋण निष्क्रिय अर्थात् खराब कर्जामा परिणत हुने जोखिम उच्च देखिएको हो। प्रतिवेदन अनुसार 2080 असारमा 6.5% हाराहारीमा रहेको वाचलिस्ट अर्थात् निगरानीमा रहेको कर्जा गत चैतमा बढेर 11.1% सम्म पुगेको छ। यस्तै वाणिज्य बैंकहरूको निष्क्रिय कर्जा अनुपात समेत बढेर 5.41% पुगेको छ। विशेष गरी एउटा बैंकबाट अर्को बैंकमा सारिएका कर्जाहरू पछि गएर खराब कर्जामा परिणत हुने गरेको राष्ट्र बैंकको विश्लेषण छ। केही ऋणीहरूको असहयोग र भ्रामक अभियानका कारण ऋण तिर्नु पर्दैन भन्ने गलत धारणा बन्दा कर्जा असुली र धितो लिलामी प्रक्रियामा गम्भीर असर परेको प्रतिवेदनमा उल्लेख छ। यसैका कारण बैंकहरूमा पैसा थुप्रिएर बस्दा समेत बैंकहरूको नयाँ ऋण लगानी गर्ने क्षमता ठप्प भएको छ। तर अहिलेको अवस्था असामान्य भइ नसकेको भन्दै राष्ट्र बैंकले आगामी दिनमा हुने सरकारी खर्च र आर्थिक गतिविधिले कर्जाको गुणस्तरमा सुधार आउने अपेक्षा गरेको छ।
देशका विभिन्न जिल्लामा बर्ड फ्लूको संक्रमण देखिन थालेपछि सरकारले मोबाइल रिङटोन मार्फत जनचेतना जगाउन सुरु गरेको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले मानिसमा संक्रमण फैलिन नदिन जनसाधारणमा त्रास कम गर्न फोन गर्दा सुनिने रिङटोन मार्फत सचेतनामूलक सन्देश प्रवाह सुरु गरेको हो। रिङटोन मार्फत बिरामी वा मरेका पन्छीको नजिक नजान, पन्छीको मासु र अन्डा राम्रोसँग पकाएर मात्र खान तथा व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिन आग्रह गरिएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले जोखिमबारे सही जानकारी पुर्याउन यो अभियान थालिएको बताउनुभयो। बर्ड फ्लू सम्बन्धी थप जानकारीका लागि मन्त्रालयको टोल फ्री नम्बर 1115मा सम्पर्क गर्न समेत अनुरोध गरेको छ। हाल सरकारले संक्रमित पन्छी नष्ट गर्ने र प्रभावित क्षेत्रमा निगरानी बढाउने कार्यलाई तीव्र बनाएको छ।
भूमि व्यवस्था सहकारी तथा संघीय मामिला मन्त्रालयले आफ्नो वेबसाइटमा एकीकृत ड्यासबोर्ड सार्वजनिक गरेको छ। उक्त ड्यासबोर्डमा मन्त्रालयको सेवा प्रवाह र कार्य प्रगतिको विवरण नागरिकले एकै स्थानबाट हेर्न सक्नेछन्। ड्यासबोर्ड मार्फत समस्याग्रस्त सहकारीहरूको बचत फिर्ता तथा ऋण असुली, सुकुम्बासी लाल पूर्जा वितरण, स्थानीय तहबाट नापी मालपोत सेवा, सहकारी अनुगमन, निजामती अस्पताल सेवा प्रदेशमा विस्तार गरिएको सम्पूर्ण विवरण हेर्न सकिने व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। त्यसैगरी रावल आयोगको प्रतिवेदन कार्यान्वयनको प्रगति, भोगाधिकार सम्बन्धी कार्य, गुठी जग्गा अतिक्रमण नियन्त्रणका गतिविधि तथा मेरो कित्ता मोबाइल एपसँग सम्बन्धित सेवा समेत सोही ड्यासबोर्डमा समावेश गर्ने तयारी भइरहेको छ। मन्त्रालयका अनुसार ड्यासबोर्ड मार्फत मन्त्रालयका काम कारबाही र कार्य प्रगति विवरण सबै सार्वजनिक हुने भएकोले सेवा प्रवाह थप पारदर्शी, प्रभावकारी बन्ने अपेक्षा गरिएको छ।
काठमाडौँको नयाँ बानेश्वर स्थित निजामती कर्मचारी अस्पतालका 8 जना कर्मचारी विरुद्ध झण्डै 3 करोड रुपियाँको भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अस्पतालको फार्मेसी युनिट इन्चार्ज तथा फार्मेसी अधिकृत दिपा ढुङ्गानासहित 8 जना विरुद्ध 2,91,34,000 भन्दा बढी रुपियाँको भ्रष्टाचार मुद्दा दायर गरेको हो। मुद्दा दायर गरिएका अन्य कर्मचारीहरूमा फार्मासिस्ट र फार्मेसी सहायकहरू लवेन्द्र कुँवर, दिनेश पन्त, दीपक सापकोटा, विनोद पोखरेल, शर्मिला श्रेष्ठ, केशवराज नेउपाने र सन्दीप तिवारी रहेका छन्। उनीहरूमाथि अस्पतालको फार्मेसीमा रहेका म्याद सकिएका र म्याद सकिन लागेका औषधिहरू सम्झौता बमोजिम आपूर्तिकर्ता कम्पनीलाई फिर्ता नगरी सार्वजनिक सम्पत्ति हिनामिना र हानि नोक्सानी गरेको आरोप लागेको छ। अख्तियारले बिगो बमोजिमको रकम असुल उपर गरी कैद र जरिवानाको माग दावीसहित बुधबार विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको हो।
जेनजी आन्दोलन र प्रतिनिधि सभा निर्वाचनको परिणाम पश्चात पुराना राजनीतिक दलहरूभित्र खैला बैला मच्चिएको बेला वाम एकताको चर्चा फेरि तातिएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपाका नेता झलनाथ खनालले देशको राजनीतिक सन्तुलन र जनजीविकाको सवाल हल गर्न वामपन्थी शक्तिहरू एकजुट हुनुपर्ने बताउनु भएको छ। नेता खनालले आम कार्यकर्ता एकताको पक्षमा भए पनि शीर्ष नेताको आत्मकेन्द्रित सोच र निजी स्वार्थका कारण पार्टी एकतामा अवरोध पुगेको आरोप लगाउनुभयो। यता नेकपा एमाले भने तत्काल वाम एकताको सम्भावनालाई ठाडै अस्वीकार गरेको छ। एमाले प्रचार विभाग प्रमुख नीरज आचार्यले अहिले पार्टी एकताको कुनै पनि सोच नरहेको स्पष्ट पार्नुभयो। अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कार्यगत एकताका लागि मात्रै छलफल भइरहेको प्रश्न पारिसकेको आचार्यको भनाइ छ। यसैबीच जनता समाजवादी पार्टी नेपालका प्रवक्ता मनिष सुमनले मोर्चाबन्दीबारे आफूहरूलाई कुनै प्रस्ताव नआएको बताउनु भएको छ। वर्तमान परिस्थितिमा लोकतान्त्रिक व्यवस्थामाथि नै खतरा मडारिएको भन्दै उहाँले देश यो अवस्थामा पुग्नुमा कंग्रेस, एमाले र माओवादी मुख्य जिम्मेवार रहेको र उनीहरूले आत्मालोचना गर्नुपर्ने धारणा राख्नुभयो।
राहदानी विभागको सेवा 2 दिनका लागि बन्द हुने भएको छ। विभागले आफ्नो मौजुदा प्रणालीलाई नयाँ प्रणालीमा रूपान्तरण माइग्रेसन गर्न लागेकाले आज र भोलि राहदानी सम्बन्धी नियमित सेवाहरू अवरुद्ध हुने जनाएको हो। यद्यपि प्रणाली परिवर्तनको काम चलिरहँदा पनि तयार भइसकेका राहदानी वितरणको कार्य भने जारी रहने विभागले प्रश्न पारेको छ। मोबाइलमा राहदानी तयार भएको एसएमएस पाउनुभएका सेवाग्राहीहरूले विभागमा गई आफ्नो राहदानी बुझ्न सक्नुहुनेछ। नयाँ आवेदन र अन्य कार्यका लागि भने असार 27 गतेपछि मात्रै सम्पर्क गर्न विभागले आग्रह गरेको छ।
चितवन राष्ट्रिय निकुञ्जमा आतंक मचाउँदै आएको जंगली भाले हात्ती ध्रुवेको फेरि दारा काटिने भएको छ। गत शनिबार राति भरतपुर महानगरपालिका 23मा एकै परिवारका आमा छोराको ज्यान लिएपछि निकुञ्ज प्रशासनले ध्रुवेलाई नियन्त्रणमा लिएर दारा काट्ने र नयाँ रेडियो कलर जडान गर्ने तयारी थालेको हो। निकुञ्जका प्रमुख संरक्षण अधिकृत दिलबहादुर पूर्जा पुनका अनुसार हात्ती भेटिना साथ बेहोस बनाउने टोली तयारी अवस्थामा राखिएको छ। यसअघि जडान गरिएको रेडियो कलरले सही समयमा सूचना दिन छाडेकोले स्थानीयलाई सतर्क गराउन आधुनिक प्रविधिको नयाँ रेडियो कलर बनाउन लागि निकुञ्जले जनाएको छ। 2 वर्ष अघि पनि यो हात्तीको दारा काटेर छोटो बनाइएको थियो। विगत लामो समयदेखि चितवन आसपास जनधनको क्षति पुर्याउँदै आएको ध्रुवे हात्तीकै आक्रमणबाट हालसम्म 25 जनाको ज्यान गइसकेको छ। अहिले निकुञ्ज प्रशासन र विपद व्यवस्थापन समितिले हात्तीको आक्रमणबाट पीडित परिवारको घर पुनर्निर्माण गर्ने तयारी समेत गरेका छन्।
मोरङको विराटनगर महानगरपालिका 18 भेडियाटार स्थित एक पोखरीमा डुबेर एक युवक बेपत्ता भएका छन्। गाँजासहितको भारतीय मोटरसाइकलमा सवार विराटनगर 18 का मन्जित कुमार यादव प्रहरीबाट बच्न भाग्ने क्रममा पोखरीमा डुबेर बेपत्ता भएका हुन्। मोरङ प्रहरीका अनुसार बुधबार BR 50 AL 3687 नम्बरको मोटरसाइकललाई प्रहरीले रोक्न खोज्दा चालक मन्जित मोटरसाइकल छाडेर भागेका थिए। उनी नजिकैको पोखरीमा पसेर बेपत्ता भएको र हाल नेपाल प्रहरी तथा सशस्त्र प्रहरीको टोलीले खोजी कार्य तीव्र पारेको मोरङ प्रहरी प्रवक्ता डीएसपी सन्तोष श्रेष्ठले जानकारी दिनुभयो। यसैबीच सोही मोटरसाइकलको पछाडि सवार भारतीय नागरिक शिवधर यादवलाई भने प्रहरीले 6 किलो 130 ग्राम गाँजासहित पक्राउ गरेको छ। पक्राउ परेका उनलाई इलाका प्रहरी कार्यालय रानीमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय खबर। मध्यपूर्वमा संकट झन गहिरिँदै गएको छ। बहराइन र कुवेतको आकाशमा गए राति मिसाइल र ड्रोनबाट श्रृङ्खलाबद्ध आक्रमणहरू भएका छन्। यद्यपि दुवै देशले चनाखोपन देखाउँदै यी आक्रमणहरूलाई पूर्ण रूपमा असफल पारेको दावी गरेका छन्। इरानले मिसाइल र ड्रोन मार्फत सिधै सर्वसाधारणलाई निशाना बनाउन खोजेको बहराइनको आरोप छ, जसलाई त्यहाँको वायु रक्षा प्रणालीले हावामै नष्ट गरिदिएको छ। उता कुवेतको रक्षा मन्त्रालयले विज्ञप्ति जारी गर्दै इरानका 2वटा ब्यालिस्टिक मिसाइल र 13वटा ड्रोनलाई खसालेको जनाएको छ। मन्त्रालयका प्रवक्ता major general Saud Abdul Aziz Al ओतैबीका अनुसार कुवेती हवाई क्षेत्रको उल्लङ्घन गरिएको थियो, तर सुरक्षा बलले समयमै तिनलाई विफल पारे। यस घटनामा कोही पनि घाइते भएको खबर छैन, तर देशका केही भागमा विद्युत आपूर्ति बन्द भएको सूचना छ।
अब खेल खबर। नेपाल क्रिकेट संघ क्यानले मलेसियामा हुने ACC under 19 women's premier कपका लागि 14 सदस्यीय नेपाली टोलीको घोषणा गरेको छ। क्यानले बुधबार सोनी पाखरिनको कप्तानीमा प्रिमियर कप खेल्ने अन्तिम टोली सार्वजनिक गरेको हो। टोलीको उपकप्तान भने साना प्रवीण रहेकी छन्। क्यानका सचिव पारस खड्कद्वारा जारी विज्ञप्ति अनुसार नेपाली टोलीमा एलिसिया कुमारी यादव, सावित्री धामी, मनिषा उपाध्याय, रचना चौधरी, रिया शर्मा, अनु कडायत, त्रिसना विश्वकर्मा, क्रिस्मा गुरुङ, अञ्जली पाठक, मनिषा चौधरी, स्नेहा महरा र करुणा विष्ट रहेका छन्। यस्तै प्रतिमा शाह, प्रिसना राणा मगर, साक्षी यादव र आशा चौधरीलाई वैकल्पिक खेलाडीको सूचीमा राखिएको छ। एसियाली क्रिकेट काउन्सिल एसीसीको आयोजनामा यो प्रतियोगिता यही जुलाई 11 तारिकदेखि मलेसियामा सुरु हुँदैछ। नेपालसहित विभिन्न एसियाली राष्ट्रका अन्डर 19 महिला टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्ने यो प्रतियोगितालाई नेपाली युवा महिला टोलीका लागि निकै महत्त्वपूर्ण मानिएको छ। खेल खबरसँगै आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। नमस्कार।